2054 साल चैत्र 18 गते नेपाल प्रहरीको इन्सपेक्टरबाट सेवा प्रवेश गरेका राजु अर्याल सशस्त्र प्रहरीमा स्थानान्तरण भई संगठनको सर्वोच्च कमान्डर बने। उनको कार्यकाल सीमा सुरक्षा, कर्मचारीको वृत्ति विकास र आन्तरिक व्यवस्थापनका हिसाबले सफल मानिएको छ। रोचक कुरा त के छ भने अर्यालसँगै भर्ना भएका नेपाल प्रहरीका ब्याचमेट दानबहादुर कार्की गत कार्तिकमा मात्रै आइजिपी बनेका थिए। हाल प्रहरीको 30 वर्ष सेवा अवधि रहेको प्रहरी ऐन र नियमावलीमा फेरबदल नभएसम्म कार्की 2084 चैत्र 17 सम्म प्रहरी संगठनको नेतृत्वमा रहनेछन्। नेपाल प्रहरीबाट एक पद बढुवा लिँदै सशस्त्रमा स्थानान्तरण भएका अर्याल भने पहिले नै आइजिपी बनेका हुन्। अर्याल 30 वर्ष सेवा अवधि बाँकी छँदै 4 वर्ष पदावधिका कारण अवकाशमा जाँदैछन्। 2079 वैशाख 19 गते सशस्त्रको कमान्ड सम्हालेका अर्यालको 4 वर्ष कमान्ड सफल रहेको सशस्त्र प्रहरी बलका अधिकारीहरू बताउँछन्। सशस्त्र प्रहरी बलका कर्मचारीको वृत्ति विकासदेखि सीमा क्षेत्रको सुरक्षा तथा आन्तरिक व्यवस्थापनमा अर्याल निर्विवाद रहेको मूल्याङ्कन छ। अर्यालको उत्तराधिकारीको कार्यकाल भने 2 वर्ष मात्र रहनेछ। अर्यालपछि हुने आइजिपी हालको सशस्त्र प्रहरी बलको कानुनी व्यवस्था अनुसार 30 वर्ष सेवा अवधिका कारण अवकाशमा जानेछन्। अहिले यो दौडमा दुईजना एआइजी मुख्य प्रतिस्पर्धीका रूपमा देखिएका छन्। दावेदार नम्बर 1 एआइजी रामनारायण दत्त पौडेल। वरिष्ठताको सूचीमा पहिलो नम्बरमा रहेका नारायणदत्त पौडेल 2079 ज्येष्ठ 6मा एआइजी बने। उनी हाल मानव स्रोत विकास विभागको जिम्मेवारीमा छन्। दावेदार नम्बर 2 एआइजी बंशिराज दाहाल। वरिष्ठतामा दोस्रो स्थानमा रहेका बंशिराज दाहाल 2079 असोज 28मा एआइजीमा बढुवा भएका थिए। हाल उनले सीमा सुरक्षा विभाग सम्हालिरहेका छन्। यद्यपि अर्का एआइजी गणेश थापा मगर पनि सशस्त्रको आइजिपी बन्ने दौडमा छन्। अहिले उनी कार्य विभागबाट प्रमुख छन्। तर पौडेलको टोलीभन्दा थापा जुनियर ब्याचको भएकोले यो प्रतिस्पर्धाबाट बाहिरिने सम्भावना प्रबल छ। सशस्त्र प्रहरी नियमावली 2072 को नियम 53ले आइजिपी चयनका स्पष्ट 4 आधारहरू तय गरेको छ। ज्येष्ठता र कार्यकुशलता, नेतृत्व क्षमता र आर्थिक अनुशासन, व्यवस्थापकीय एवं रचनात्मक क्षमता, तल्लो तहका कर्मचारीलाई प्रोत्साहन र परिचालन गर्ने सामर्थ्य। अर्धसैनिक प्रकृतिको यो संगठनमा अहिलेसम्म सरकारले वरिष्ठतालाई नै प्राथमिकता दिँदै आएको इतिहास छ। तर राजनीतिक दबाव र शक्ति केन्द्रको चलखेलले कहिलेकाहीँ समीकरण बदल्न सक्ने आशंका पनि गरिन्छ। सशस्त्र प्रहरी बललाई थप व्यावसायिक, प्रविधि मैत्री र विवादरहित बनाउनु नयाँ नेतृत्वको मुख्य चुनौती हुनेछ। वरिष्ठतालाई सम्मान गर्ने कि नयाँ प्रयोगतर्फ लाग्ने, त्यो चाहिँ अब सरकारको हातमा छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट।